ओके गाइज, आजको भिडियोमा चाहिँ हामीले चाहिँ प्रहरी सेवा सम्बन्धी र चाहिँ बौद्धिक परीक्षण आइक्यू सम्बन्धी महत्त्वपूर्ण चाहिँ प्रश्नहरू चाहिँ लिएर आएका छौँ साथीहरू। यी बौद्धिक परीक्षणमा चाहिँ यी सेवा सम्बन्धी अथवा यो बौद्धिक परीक्षणको आइक्यू सम्बन्धी चाहिँ एकदमै परीक्षामा चाहिँ लिखित परीक्षामा चाहिँ 100% आउने जुन प्रश्न मैले चाहिँ तपाईँ माझ चाहिँ प्रस्तुत गर्नेछु र प्रश्नको उत्तर प्रश्नसहित चाहिँ मैले चाहिँ उत्तरसहित चाहिँ तपाईँलाई चाहिँ यस भिडियोमा चाहिँ मैले दिने प्रयास गर्नेछु साथीहरू। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर अवश्य पनि साथ दिनुहोला र यदि नयाँ साथीहरू हुनुहुन्छ भने यस च्यानललाई चाहिँ सब्सक्राइब नगरेको साथीहरूले चाहिँ तल रातो कलरको सब्सक्राइब देख्न सक्नुहुन्छ, त्यहाँ गएर सब्सक्राइब गरी बेल आइकन आउँछ, बेल आइकनलाई चाहिँ अल नोटिफिकेसनमा क्लिक गरी चाहिँ जोडिरहनु होला भन्दै आजको भिडियो सुरु गर्छु साथीहरू। सबैभन्दा पहिला चाहिँ यहाँ प्रहरी सेवा सम्बन्धीको हामी तपाईँलाई चाहिँ अपडेट गराउँछु। प्रहरी सेवा सम्बन्धी चाहिँ तपाईँलाई चाहिँ जम्मा चाहिँ 10वटा प्रश्न आउने गर्छन्, एक एक मार्कको हुनेछ। म चाहिँ तपाईँलाई प्रश्न नम्बर 1बाटै स्टार्ट गर्छु। प्रश्न नम्बर 1 अथवा यहाँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर 1 मा रहेको छ, प्रहरी जवान जनपद भर्ना पदमा भर्ना हुन न्यूनतम कति वर्षको उमेर हुनुपर्दछ भनेको छ। यसको अप्सन रहेको छ 17 वर्ष, ख 18 वर्ष, ग 19 वर्ष, घ 20 वर्ष। यसको सही उत्तर रहेको छ साथीहरू ख 18 वर्षको चाहिँ पुरा भएको हुनुपर्छ र 23 वर्ष चाहिँ ननागेको हुनुपर्छ प्रहरी जवानको लागि चाहिँ न्यूनतम उमेरको हदको कुरा गर्दा। त्यसरी प्रश्न नम्बर 2 मा भनेको छ, प्रहरी जवान बढुवा पश्चात कुन दर्जामा पुग्दछ भनेको छ। प्रहरी जवानबाट चाहिँ बढुवा भइसकेपछि प्रहरी हवलदारमा पुग्दछ, जुन कि लगभग 12-11 वर्ष जति प्रहरी हवलदारमा चाहिँ बढुवा हुन लाग्छ साथीहरू। त्यसरी प्रश्न नम्बर 3 मा भनेको छ, प्रहरी प्रधान कार्यालय कुन ठाउँमा पर्दछ भनेको छ। जसको अप्सनहरू देख्न सक्नुहुन्छ क काठमाडौँ नक्साल, ख काठमाडौँ बानेश्वर, ग पोखरा पृथ्वीचोक, घ विराटनगर रानी भनेको छ। यसको सही उत्तर रहेको छ साथीहरू काठमाडौँ नक्सालमा चाहिँ प्रहरी प्रधान कार्यालय रहेको छ। त्यसरी 4 नम्बर प्रश्नमा देख्न सक्नुहुन्छ, ट्राफिक लाइट रातो बल्दा सवारी चालकले के गर्नु पर्दछ भनेको छ। अप्सनहरू रहेका छन् क रोक्नु पर्दछ, ख चलाउनु पर्दछ, ग बायाँ मोड्नु पर्दछ, घ दायाँ बायाँ गको चाहिँ दायाँ मोड्नु पर्दछ, घको चाहिँ बायाँ मोड्नु पर्दछ भनेको छ। यसको चाहिँ सही उत्तर रहेको छ क रोक्नु पर्दछ। ट्राफिकको रातो बत्ती बाल्दाखेरि रोक्नु पर्ने हुन्छ। त्यसरी प्रश्न नम्बर 5 मा भनेको छ, जेब्रा क्रसिङ भन्नाले के बुझ्नुहुन्छ भनेको छ। यसका अप्सन रहेका छन्, यहाँ देख्न सक्नुहुन्छ क पैदल यात्रीले बाटो काट्ने ठाउँ, ख सवारी पार्किङ स्थल, ग यात्रु चढाउने स्थल, घ सवारी रोक्ने स्थल। यसको चाहिँ सही उत्तर रहेको छ क पैदल यात्रीले बाटो काट्ने ठाउँलाई चाहिँ जेब्रा क्रसिङ भनिन्छ। त्यसरी प्रश्न नम्बर 6 मा रहेको छ, खुकुरी डन्डा क्रस माथि एक तारा प्रहरीको कुन दर्जा हो भनेको छ। जसको अप्सन रहेका छन् क प्रहरी निरीक्षक, ख प्रहरी वरिष्ठ उपरीक्षक, ग प्रहरी नायब उपरीक्षक, घ प्रहरी उपरीक्षक भनेको छ। प्रश्न नम्बर चाहिँ 6 को चाहिँ यसको चाहिँ सही उत्तर रहेको छ ग प्रहरी नायब उपरीक्षक, यानि कि डीएसपी साहबको चाहिँ दर्जानी चिन्ह खुकुरी डन्डा क्रस र एक तारा हुन्छ। त्यसरी प्रश्न नम्बर 7 मा भनेको छ, प्रहरी जवानले कुन कार्यालयमा काम गर्नुपर्दछ भनेको छ। जसको अप्सन रहेको छ जिल्ला प्रहरी कार्यालय, प्रदेश प्रहरी कार्यालय, प्रहरी चौकी, माथिका सबै भनेको छ। यसको सही उत्तर रहेको छ घ माथिका सबै चाहिँ प्रहरी जवानले चाहिँ यो जिल्ला प्रहरी कार्यालय, प्रदेश प्रहरी कार्यालय र प्रहरी चौकीमा चाहिँ कार्यालयमा चाहिँ काम गर्नुपर्ने हुन्छ। त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ, तलका मध्ये कुन चाहिँ प्रहरी आचरणभित्र पर्दैन भनेको छ। क राजनीतिमा भाग लिन नहुने, ख बहुविवाह गर्न नहुने, ग व्यापार व्यवसाय गर्न नहुने, घ जनतासँग अन्तर्क्रिया गर्न नपाइने भनेको छ। कुन कार्यभित्र पर्दैन भनेको छ, जुन कि यसको सही उत्तर रहेको छ घ जनतासँग अन्तर्क्रिया गर्न नपाइने भनेको छ। साथीहरू यसको चाहिँ मैले अलिकति कन्फ्युज भएँ, यसको चाहिँ मैले उत्तर चाहिँ तपाईँलाई चाहिँ कमेन्टमा दिइदिनेछु, कमेन्टबाट पनि हेर्नुहोला। त्यसरी प्रश्न नम्बर 9 मा रहेको छ, नेपाल प्रहरीमा श्रेणीविहीन पद भन्नाले कुन पदलाई जनाउँछ भनेको छ। जसको अप्सन रहेका छन् क प्रहरी कार्यालय सहयोगी, ख प्रहरी हवलदार, ग प्रहरी जवान, घ प्रहरी सहायक निरीक्षक भनेको छ। यसको चाहिँ सही उत्तर रहेको छ प्रहरी कार्यालय सहयोगी चाहिँ प्रहरी श्रेणीविहीन पद भन्नाले बुझिन्छ।
त्यसै प्रश्न नम्बर 10 मा रहेको छ, नेपाल प्रहरीमा कति किसिमका विधाहरू पाइने प्रावधान छ भनेको छ। यसको चाहिँ अब विधाको कुरा गर्दाखेरि अप्सनहरू रहेका छन् क 8, ख 4, ग 5, घ 6। यसको चाहिँ साथीहरू सही उत्तर रहेको छ क 8 प्रकारका चाहिँ प्रहरीले विधा पाउने प्रावधान रहेको छ। त्यसै गरी अर्को ई नम्बरमा यहाँ देख्न सक्नुहुन्छ बौद्धिक परीक्षण भनेको छ, जुन कि आइक्यूमा पनि तपाईलाई चाहिँ 10 मार्कको प्रत्येक एक एक मार्कबाट चाहिँ 10 प्रश्न आउनेछन् र चाहिँ तपाईलाई चाहिँ आइक्यूमा अलिकति सजिलो हुन्छ साथीहरू, तर चाहिँ अलिकति दिमाग लगाउनु पर्ने हुन्छ, अलिकति गहिरो दिमाग। त्यसैले चाहिँ यो आइक्यू रहेको छ। आइक्यू तपाईको यी प्रश्नहरू आउने सम्भावना एकदमै बढी हुन्छ आइक्यूबाट। यहाँ चाहिँ भनेको छ प्रश्न नम्बर 1 मा समूहमा नमिल्ने छुटाउनुहोस् भनेको छ। यहाँ देख्न सक्नुहुन्छ अप्सन रहेका छन् क कलम, ख कापी, ग मसी, घ पानी। यसको चाहिँ सही उत्तर रहेको छ साथीहरू घ पानी रहेको छ, किनभने कलम, कापी, मसी चाहिँ एउटै हो भने अलिकति पानी चाहिँ अलिक फरक रहेको छ, त्यसैले चाहिँ समूहमा नमिल्ने चाहिँ पानी रहेको छ। त्यसरी प्रश्न नम्बर 2 मा भनेको छ उत्तर दिशातिर तर्फ फर्केर उभिँदा आफ्नो बायाँ कुन दिशा हुन्छ भनेको छ। अब यसको चाहिँ साथीहरू तपाईले चाहिँ उत्तर दिशामा फर्केर तपाईको ठ्याक्क चाहिँ बायाँ कुन दिशा चाहिँ पर्छ भनेको हो। यो चाहिँ तपाईले अनुमान लगाएर चाहिँ तपाईले एकदमै सजिलो तरिकाले पनि बुझ्न सक्नुहुन्छ। तपाईले आफ्नो उत्तर कता पर्छ त्यो चाहिँ जान्न जरुरी छ। यसको अप्सन रहेका छन्, यहाँ देख्न सक्नुहुन्छ 2 नम्बर प्रश्नको क पश्चिम, ख पूर्व, ग उत्तर, घ दक्षिण। यसको चाहिँ साथीहरू सही उत्तर रहन्छ क पश्चिम चाहिँ तपाईको चाहिँ जब तपाई उत्तर दिशातिर फर्केर तपाईको बायाँ कुन पाक पर्छ भनेपछि तपाईको पश्चिम चाहिँ तपाईको चाहिँ उत्तरबाट बायाँ पर्दछ। त्यसरी प्रश्न नम्बर 3 मा भनेको छ यदि घरलाई वन भनिन्छ, वनलाई घर भनिन्छ भने मानिस कहाँ बस्दछन् भनेको छ। यो चाहिँ उल्टो रहेको छ साथीहरू। यदि घरलाई वन भनिन्छ भने वनलाई चाहिँ घर भनिन्छ भने मानिस कहाँ बस्दछन् भनेको छ। यो चाहिँ के हो भने ठ्याक्क विपरीत हुनाले चाहिँ मानिस चाहिँ वनमा बस्छन्, यो प्रश्नले जनाएको छ। यसको सही उत्तर रहेको छ क वन रहेको छ। त्यसरी प्रश्न नम्बर 4 मा देख्न सक्नुहुन्छ 3 5 7 खाली ठाउँ भर भनेको छ। खाली ठाउँमा चाहिँ अब चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ 3 देखि 5 सम्मको ग्याप 2 रहेको छ, 5 देखि 7 सम्मको ग्याप 2 रहेको छ। अब चाहिँ हामीले चाहिँ 2 2 को ग्याप गर्दै जाँदा के हुन्छ भने 3 5 7, 7 पछि यो खाली ठाउँमा चाहिँ 9 हुन्छ साथीहरू, 2 2 को ग्याप रहेको छ। त्यसरी प्रश्न नम्बर 5 मा रहेको छ सिएटीलाई 3120 ले जनान्छ भने बिएजीलाई कतिले जनाइन्छ भनेको छ। यो पनि एकदमै सजिलो छ साथीहरू। जस्तो कि सिएटी भनेको चाहिँ अङ्कको आधारमा गरेको छ, जस्तो कि एलाई 1ले, बीलाई 2ले, सीलाई 3ले, यस्तै गर्दैखेरि तपाईलाई चाहिँ यहाँ जोडेको छ भनेको छ। यहाँ देख्न सक्नुहुन्छ सिएटीलाई 31020 ले जनाइन्छ भने बिएजीलाई कतिले जनाइन्छ भनेको। अब बिएजीलाई कुरा गर्दाखेरि बी भनेको 2 हो साथीहरू, जस्तो कि ए 1 बी 2 हुन्छ, 2 ए एउटा भइगयो, जी भनेको कति हुन्छ भने तपाईले अङ्क गर्नुहोला, जस्तो कि चाहिँ बी जी भनेको 7 हुन्छ, जस्तो ए 1 बी 2 सी 3 डी 4 ई 5 एफ 6 जी 7 हुन्छ। त्यसैले यसको सही उत्तर रहेको छ क 2 1 7 हुन्छ। त्यसरी प्रश्न नम्बर 6 मा रहेको छ उत्तरतिर फर्केर चरिरहेको गाईको पुच्छर कतातिर फर्केको हुन्छ भनेको छ। यो एकदमै सजिलो प्रश्न रहेको छ, अलिकति दिमाग लगाउनु पर्ने हुन्छ। यसको अप्सन रहेको छ क दक्षिण, ख पश्चिम, ग उत्तर, घ भुइँतिर। यो चाहिँ अलिकति तपाईले एकदमै अप्सनसहित पढ्नुहोला र अनि मात्रै चाहिँ तपाईले चुज गर्नुहोला। यसको चाहिँ सही उत्तर रहेको छ साथीहरू उत्तरतिर फर्केर चरिरहेको गाईको पुच्छर चाहिँ भुइँतिर हुन्छ। यसको अप्सन घ चाहिँ भुइँतिर रहेको छ, किनभने उत्तरतिर फर्केर पनि पुच्छर चाहिँ भुइँतिर चाहिँ त्यसको एरो हुन्छ साथीहरू, त्यसैले चाहिँ भुइँतिर चाहिँ यसको चाहिँ सही उत्तर रहेको छ। त्यसरी प्रश्न नम्बर 7 मा भनेको छ रामको घरबाट श्यामको घर जान 4 किमी टाढा छ भने श्यामको घरबाट रामको घर जान कति किमी टाढा होला भनेको छ। मैले चाहिँ यसलाई तपाईलाई राम्रो तरिकाले बुझाउने छु। पहिला अप्सन पढ्छु। क 7 किमी, ख 8 किमी, ग 4 किमी, घ 6 किमी। रामको घरबाट श्यामको घर जानलाई 4 किमी छ भने श्यामको घरबाट रामको घर जानलाई पनि त्यही हुन्छ साथीहरू, आउने र जाने त्यही हो, बाटो त्यही हुनाले बराबर नै हुन्छ, त्यसैले चाहिँ 4 किमी नै हुन्छ। त्यसरी प्रश्न नम्बर 8 मा भनेको छ मोरङको विराटनगर जस्तै कास्कीको के हुन्छ भनेको छ। जस्तो कि मोरङको विराटनगर भनेको मोरङको सदरमुकाम चाहिँ विराटनगर हो भने कास्कीको सदरमुकाम कहाँ हो भने जस्तै हो। त्यसैले चाहिँ यो प्रश्न के छ भने मोरङको विराटनगर जस्तै कास्कीको के हुन्छ भनेको छ। यसको अप्सन रहेको छ क पोखरा, ख फेवा, ग गण्डकी, घ माछापुच्छे भनेको छ। यसको चाहिँ सही उत्तर रहेको छ क पोखरा। कास्कीको चाहिँ सदरमुकाम हो, मोरङको विराटनगर जस्तै कास्कीको चाहिँ पोखरा हुन्छ। त्यसरी प्रश्न नम्बर 9 मा रहेको छ हात्तीको तबेला हुन्छ भने गाईको के हुन्छ भनेको छ। एकदमै तपाईलाई सजिलो छ यो। क गुट, ख गोठ, ग घोर, घ घर। ग को खोर रहेछ साथीहरू, घ घोर। यसको चाहिँ सही उत्तर रहेको छ हात्तीको तबेला हुन्छ भने गाईको चाहिँ गोठ हुन्छ, गाई चाहिँ गोठमा बस्ने हुन्छ, त्यसैले चाहिँ गाईको गोठ हुन्छ। त्यसरी प्रश्न नम्बर 10 मा रहेको छ कुनै लहरमा हरि अगाडि र पछाडि दुवैतर्फबाट 9 स्थानमा रहेछ भने त्यस लहरमा जम्मा कति मानिस थिए भनेको छ। अलिकति दिमाग लगाउनु पर्ने छ यसमा। जस्तो कि कुनै पनि एउटा लहर रहेको छ, त्यो लहरमा चाहिँ 9 नम्बरमा चाहिँ हरि हुन्छ भने अब चाहिँ के भनेको छ भने प्रश्न यहाँ देख्न सक्नुहुन्छ, कुनै लहरमा हरि अगाडि र पछाडि दुवैतर्फबाट, अगाडिबाट पनि र पछाडिबाट पनि 9 स्थानमा छ भने जम्मा त्यहाँ मानिसको सङ्ख्या कति थियो भन्न खोजेको छ। अब अगाडि र पछाडिको कुरा गर्दाखेरि 9 नम्बरमा छ भनेपछि तपाईले चाहिँ यसको चाहिँ सही उत्तर अप्सन रहेका छन् 19, ख 18, ग 17, घ 16। अब चाहिँ तपाईले हिसाब गर्नुपर्ने हुन्छ। जस्तो कि तपाईले चाहिँ यसको चाहिँ सही उत्तर रहेको छ 18 हो साथीहरू, किनभने अगाडि र पछाडिको 9 नम्बरमा भनेपछि 18 हुन्छ। जब 9 यता 9 उता गर्दाखेरि 18 हुन्छ, त्यसैले चाहिँ बराबर गर्दाखेरि 18 रहेको छ। यसको सही उत्तर रहेको छ 18 साथीहरू। यही मैले चाहिँ तपाईलाई प्रहरी सेवा र बौद्धिक परीक्षण आइक्यू सम्बन्धी चाहिँ एकदमै महत्त्वपूर्ण चाहिँ प्रश्नको उत्तरसहित तपाईलाई जानकारी गराएँ साथीहरू। अझै मैले तपाईलाई चाहिँ प्रहरी सेवा सम्बन्धी अथवा म्याथ, इङ्ग्लिस र मैले चाहिँ गणित सम्बन्धी पनि तपाईँ माझ ल्याउने छु। र धेरै साथीहरूले चाहिँ कमेन्ट गर्नुभएको छ प्राविधिक प्रहरी जवानको चाहिँ मोडेल क्वेसन तयार बनाउनु भन्नुभएको छ। ओके, म तपाईँहरूको त्यो कमेन्टलाई चाहिँ मध्यनजर गरेर अर्को भिडियोमा चाहिँ मैले ल्याउने नै छु साथीहरू। आजको लागि भिडियो यति नै। कस्तो लाग्यो साथीहरू तपाईँलाई भिडियो? यदि भिडियो राम्रो लाग्यो भने यस भिडियोलाई लाइक तथा सेयर गरी सब्सक्राइब गरिदिनु होला र साथमा आउने बेल आइकनलाई चाहिँ अल नोटिफिकेसनमा क्लिक गरी साथीहरू हामीसँग जोडिरहनुहोला। आजको भिडियोबाट बिदा लिन्छु। नमस्कार, जय नेपाल।